मान्छेले मजाले हेरी हेरी के हेर्छ गोटो परेर।
म त भात खाएको छु, म त गर्दिनँ ल।
So hello guys and welcome back to my new video. र आज चाहिँ म इभिनिङ वक गर्न आएको छु, बेलुका होइन, बिहान चाहिँ होइन, म फेरि बेलुका आएको छु। किनभने मैले 100 दिन च्यालेन्ज गरिसकेको पनि झन्डै दुई तिन महिना बितिसक्यो। त्यसपछि फेरि हल्का, त्यसपछि मैले एक्सर्साइज गरिनँ, त्यही भएर हल्का मोटाउन थालिसकेँ म अब फेरि। त्यही भएर म फेरि ब्याक टु मेरो एक्सर्साइजमा होइन। अब बेलुका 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 यसो कुद्छु अनि बिहान पनि कोही कोही बेला यसो हिँड्छु। म चाहिँ अहिले आएको छु पुलमा, यहाँसम्म आएँ, त्यसपछि यसै यताउता डुले ओरे हल्का गलेको छु। र मसँग छ प्रेम भाइ। Hello, welcome to my vlog. यस्तो दामी छ, यस्तो दामी। अहिले चाहिँ भर्खर पानी परेर रहेको छ, त्यही भएर यस्तो दामी भएको छ नि, हिँड्नु चाहिँ यस्तो मजा आउँछ। चिटिक्क परेको पानी परेर आएर शीतल। छिटो आइज भाइ, चलो चलो, कुद कुद। यसले चाहिँ भात खाइरहेको रहेछ, भात खाने बेला भइसक्यो। अब म चाहिँ भर्खर कुद्दैछु। अब यस्तो त छ जिन्दगी, लास्ट मजा आइरहेछ। सो गाइस, म चाहिँ अहिले यो खाँदैछु होइन, यो के भन्छ होला, सरिपा। म चाहिँ सरिपा खाँदैछु होइन, को कोले खानु भएको छ यस्तो चाहिँ। र आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ मैले त्यो बेलुका यसो इभिनिङ वक गएको हालेको थिएँ होइन, हिजो इभिनिङ वक गएको थिएँ। त्यसपछि घरमा आएर बसेँ अरे, यसो यताउता खाएँ साएँ होइन, त्यसपछि सुतेँ। आज फेरि नेक्स्ट डे हो, आज पनि बेलुका भइसकिसकेको छ। अहिले चाहिँ 3:30 भन्दा नि क्रस भइसकिसकेको छ। म चाहिँ अहिले चाहिँ फुटबल खेल्न जाँदैछु। यहाँ मसँग छ हाम्रो मनोज सर, र मनोज सरले चाहिँ यो लिएर आएको रहेछन् सरिपा, त्यही खाँदैछु। ओ हेलो मनोज सर, यता हेर्नु है। आम्मा, मरद छ है खुवाइ। यसले त दुई दुईवटा खाइसकिसक्यो, मैले चाहिँ यस्तो आधी। त्यो भाइरल केटीहरूले पुरा कानमा सिउरेर बनाउँछ नि टिकटक, यस्तो फुलहरू सिउरेर। यो चाहिँ यस्तो दामी छ नि, यहाँ बोर्ड हेर्नुहोस् है, यो चाहिँ आहा यस्तो दामी छ फुल। यी हेर त केटी हो, कस्तो छ यो फुल। उही ड्याममै तिमीलाई चाहिन्छ भने कन्ट्याक्ट गर है। यहाँ माथि थियो नि यहाँ।
छोड्न यहाँ छोड। अरे पागल होइ जाबो हाम्रो पागल होइ।
फुल कुमारी चाहिँ नभन न।
कस्तो राम्रो देखिरहेको त, लगा नै म त्यही राम्रो देखिरहेको छ साथी। कस्तो कडा रहेछ फेरि अर्को ठाउँमा।
अरे भाइ, अहिले केटीहरूले पुरा लाएर पुरा टिकटकमा आउँछ नि, यस्तो लजाएर यस्तो गर्दै बनाउँछ नि कानमा फुल छिरेर, त्यस्तै फुल है यता हाम्रोतिर पनि पाउँछ। हामी पनि कहिलेकाहीँ यस्तो लाउँछौँ। हेर केटी केटी हो
तिमी पनि कहाँ गर्छ गर्छ जुम गर अझै।
कस्तो भिडियोमा केही हेर्नुमा हेर चप्ली।
थाइल्यान्ड र जापानबाट मगाएको क्या,
ओहो साथी, कहाँबाट ल्यायो हौ यो चप्लीहरू?
थाइल्यान्डमा लेख कि
थाइल्यान्डको हो? यस्तै यस्तो चप्ली लाएर आउँछ हो। यो अरू कुरा के होइन, यो दिनभरि सुतेर यो निन्द्रामा उठेर हिँडेको हो कि, त्यही भएर यसले चप्पल फाल्टो फाल्टो लाएर आएको हो। किन भन्छ त नडाटी
मैले थाइल्यान्डबाट मगाएको हो।
हुन्छ। हेर यो निन्द्रामै उठेर हो यस्तो साह्रो गरेको। ल अब चाहिँ हामी ग्राउन्डमै आइसक्यौँ, यही हो हाम्रो ग्राउन्ड।
कस्तो गनाएको हौ
अब चाहिँ टक्कसँगले बुट सुट लाउने हो।
म चाहिँ, कस्तो गनाएको तेरो गनाएको
तेरो मच्चा गनाएको त्यो हाम्रो गनाउँदैन भाइ, हाम्रो मच्चा भनेको एकदम
छैन भाइ।
यो बास्ना मार्ने खालको हुन्छ, त्यस्तो त्यो गनाउँदैन क्या। हाम्रो भनेको त्यस्तो मग मग बास्ना आउँछ, कस्तो दामी
देखिँदैन।
हाम्रो बास्ना आउँछ भन्दा तेरो गनाउने हो होइन। हाम्रो कहिले गनाउँछ त, गनाउँदैन नि। बुट पनि यस्तो ओरिजिनल खालको छ नि फेरि। यो चाहिँ एकदम कहाँबाट भन्नुहुन्छ भने यो चाहिँ हामीले हङकङबाट मगाएको बुटहरू हो कि, त्यही भएर अलिक दामी दामी छ, दामी छ। ल अब चाहिँ हामी लाउँछौँ, त्यसपछि गोल सोल खेल्छौँ होइन। अब आज यस्तै हो दिन पनि। त्यो ओरिजिनल बुटमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ क्या, यी यहीँ कला काठ जस्तो।
हेर्दै यस्तो भाँचिएको छ बुटको पनि हालत त पत्लै भएको छ नि, तर ओरिजिनल बुट भएर मात्र हो कि। आमामा यो त काठ जस्तै छ नि हो,
उथलो कति
डल्लै पर्दैन। अनि यस्तो चाहिँ यहाँ लाएर चाहिँ अनि यो गोल खेल्नु यस्तो कुद्नु सक्छ त मान्छे, ठट यस्तो पनि लाउने हो। फेरि भेट भयो हाम्रो यो भाइसँग है। के छ भने भाइ, हिजो बेलुका पनि भेट भएको, फेरि आज पनि भेट भयो हो।
ठिकै छ।
आज त भात खाएको छैन नि? हिजो त त्यहाँ अगाडि हेर्नु होला, हिजो के भयो त म पुरा दिप छान्ने बेला दाइ मैले पनि भात खाएको छु नत्र म पनि गर्थेँ नि भने। आज चाहिँ कहाँ हिँडेको?
गोल खेल्न आएको।
गोल खेल्नै आएको? खोइ गोल चाहिँ अनि?
गोलो लिन गएको छ।
हो यो आज चाहिँ हामी ग्राउन्डमा गोल खेल्ने हो। खोइ आज कोही छैन, ऊ पर छ दुई तिनजना केटाहरू, यहाँ अर्को भाइ छ। यस्तै हो। अब हामी चाहिँ यसै यहाँ अब रनिङ हान्छौँ, त्यसपछि अनि गोल खेल्छौँ, त्यसपछि अनि छुट्टी हुन्छ, अनि फेरि घर जान्छौँ। अहिले देखाउँछु म।
च्यालेन्जमा छ कसैको
ल नि त, ल ल ल नि त, रोनाल्डोको एक दुईवटा स्किल हान्दै त, लु स्किल देखाइदियो त, गोल पनि देखाइदियो नि स्किल लु रोनाल्डोको।
ब्याकी हान्छ कि हान्दैन भन्दा साथी यस्तो गरेर फेरि चार्ज आयो।
अँ हान्छ लु, लु देखा नि त लु नेमारको लु
नेमार त धेरै फलान्छ, लड्दिनु नि।
लु लु नेमारको देखा त।
नेमार धेरै।
अहिले चाहिँ हाम्रो फुटबल पनि सकिसक्यो होइन, उपर आउँदैछ केटाहरू, उपर छ, उपर भर्खर सक्यो गोल पनि, गलेर एकदम हप्याक हप्याक भइरहेछ। उफ कस्तो भयो मनोज?
गोरु धगेको जस्तो तर थोरै हेर न मजै आयो आज त।
हँ मजा आयो, बल्ल बल्ल सकियो। यस्तो धुमी हल्का पानी पनि पर्नु थाल्यो यार, अलिअलि पानी पनि पऱ्यो, सकियो। अब चाहिँ हामी लाग्छौँ घरतिर, बल्ल बल्ल सकियो होइन हाम्रो गोल पनि। आज हाम्रो बेलुकाको इभिनिङ वक पनि, मेरो एक्सर्साइज पनि सकियो। अब चाहिँ घरमा जाने हो, खानासाना खाने हो, नुहाइहेरी सुत्दिने हो।
के
केटाहरू गयो है जमी होइन, गइछ घर पनि। ल्याए पनि हाल बुट
13 पालि नि त साथी।
बोक्नु त मै त बोक्छु त नि। ल आए लु, यसको फेरि इन्डिया र चाइनाको चप्ली।
5 करोडको हो नि।
लास्ट गर्ने कहिले ब्याग बोक्ने पालो मेरो। अब चाहिँ लाग्छौँ हामी घरतिर, टक्ल्याक टक्ल्याक हिँड्दै हिँड्दै केटाहरू पनि पुगिसक्यो माथि माथितिर, अँधेरो भएर पनि देखिँदैन होला यार अब त। कस्तो दामी यार सनसेट। ओहो माथि चाहिँ ऊ पहाड देखिरहेछ,